Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल प्रतिनिधि सभाका सभामुखमा निर्विरोध निर्वाचित हुनुभएको यो समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल प्रतिनिधि सभाका सभामुखमा निर्विरोध निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सो घोषणा गर्नुभएको हो।
यस सभाका माननीय सदस्य डोलप्रसाद अर्याललाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 को उपनियम 3 बमोजिम माननीय डोलप्रसाद अर्याल प्रतिनिधि सभाको प्रमुख पदमा निर्विरोध निर्वाचित हुनुभएको सभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
प्रतिनिधि सभाको सभामुख निर्वाचनका लागि प्रकाशित निर्वाचन तालिका अनुसार उहाँको एक मात्र उम्मेदवारी भएको हुँदा उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु निवासी डोलप्रसाद अर्याल 51 वर्षका हुनुहुन्छ। रासोपाका सभापति रवि लामिछाने प्रस्तावक र सांसदहरू सोभिता गौतम, स्वर्णिम वाग्ले र सुनिल लम्साल समर्थक रहेको एक मात्र उम्मेदवारी परेको थियो। सभामुख निर्वाचनका लागि संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले सूचना प्रकाशित गर्नुभएको थियो। नवनिर्वाचित सभामुख अर्यालले आइतबार नै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका स्थित मैदीमा जन्मिनुभएका अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक मध्ये एक हुनुहुन्छ। पार्टी सभापति रवि लामिछाने सहकारी प्रकरणमा जेल पर्नु भएपछि कार्यवाहक सभापतिको हैसियतले उहाँ सहज रूपमा पार्टी सञ्चालन गर्नुभएको थियो। काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 9 बाट निर्वाचित अर्याल वैदेशिक रोजगारका सिलसिलामा जापानमा 8 वर्ष बस्नु भएको थियो। पर्यटन, शिक्षा, वैदेशिक अध्ययन र सहकारी जस्ता रेमिट्यान्स क्षेत्रमा समेत काम गरिसक्नु भएको सभामुख अर्याल यसअघि छोटो समयका लागि श्रम, रोजगार, सामाजिक सुरक्षा मन्त्रीको समेत अनुभव हासिल गर्नुभएको छ। सभामुखको निर्वाचनपछि उपसभामुखको पदको निर्वाचन प्रक्रिया सुरु भएको छ। नेपालको संविधानको धारा 91 अनुसार सभामुख र उपसभामुख फरक राजनीतिक दल र फरक लिङ्गको हुनुपर्ने भएको हुँदा सत्तारूढ दल रासोपाले उपसभामुख पदमा उम्मेदवारी दिन नसक्ने अवस्था छ। उपसभामुखका लागि प्रतिपक्षी दलहरूका महिला सदस्यबाट मात्र निर्वाचन गर्नुपर्ने भएकाले प्रतिपक्षी दलहरूबीच उपसभामुख पदका लागि होडबाजी चलेको छ। प्रतिनिधि सभाका उपसभामुख संवैधानिक परिषदको समेत सदस्य हुने व्यवस्थाका कारण उपसभामुखलाई विशेष महत्व दिने गरिएको छ।
Indigenous Voice.